ओ my God, मेरो पैसाहरू साथीहरू, यिनीहरू सबै मेरो पैसाहरू हो ल। बिन्दासमा काम गर्ने हो साथीहरू। यही जग्गा धनीलाई हुन्छ होला सिस्नो देशका बाजे, कस्तो राम्रो भएको छ।
गर्दैछु है एक मुठी। लुगा लगाएछ यस्तो नलगाऊ भने नयाँ लुगा पुरानो हुन्छ, थोरै थोरै लगाइ काम गर्यो।
त आँखामा लाग्छ सेफ्टी, आमा झन्डै नाकको फुलिने हो अरे मा ठिक नि। अब यसो गरेँ, मास्क लायो अनि ऱ्याङकोट लायो अनि फेरि रि औषधि हालेपछि हामी हिजो झन्डै 8 बजीसम्म बसेको म र आमा डर लागेर हिँडेको। त्यो धानबारीमा 5-6 दाना भेटेको थियो अरे कि आल्लै टमाटर, अनि त्यो भएको कारणले चाहिँ तिमीहरूको हराउँछ नानी भनेर चाहिँ अझै मलाई गेस भयो होइन, अझै मलाई थाहा। त्यहाँ हेर्नुहोस् कस्तो राम्रो, यस्तो चाहिँ हेर्नु मन लाग्छ क्या मलाई। यति भनेपछि त मलाई ठाम डाँडाको याद आउँछ क्या आमा यस्तो देख्दा। चेस लु साइलाले पनि चेस गर्नु पर्ने लु है, खामै कहिलेकाहीँ यसो रमाइलो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा। अहिले चाहिँ म बारी आइसकेँ अनि आजको काम चाहिँ मेरो टमाटर कटिङ, यसरी कट्ने, टमाटरको पात पात काट्ने होइन। अनि देख्न सक्नुहुन्छ पैसा यति मजाले फलेको छ भन्ने कि ओ my God, मेरो पैसाहरू साथीहरू, यिनीहरू सबै मेरो पैसाहरू हो ल। अनि यता चाहिँ काटिसकेको, अनि यहाँ चाहिँ फेरि अर्को पैसा रोप्नु छ भन्ने क्या, यहाँ चाहिँ काउली रोपिदिनु छ, आजै रोप्छु काउली पनि। अनि अस्तितिर चाहिँ उता उता रोपेको, आज चाहिँ यतातिर रोप्नु छ काउली। मेरो बुढो चाहिँ काउली ल्याउनु मैले पठाएको छु कहाँ जगते। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म जस्तो बिन्दास काम गरिरहनु भएको छ होला होइन। म चाहिँ एकदम सन्चै छु, बिन्दासमा काम गर्ने हो साथीहरू। अन्त आमाले चाहिँ तलतिर झारहरू फाल्दैछ। यहाँ हेर्नु होला हामीले रोपेको सिस्नो, पछि हामीले यो बारी छोडिसकेपछि यही जग्गा धनीलाई हुन्छ होला सिस्नो देशका बाजे, कस्तो राम्रो भएको छ। साउनको महिना सिस्नो खानु हुँदैन र पो त, यो हिउँदोमा यस्तो भएको भए टिक टिक टिपेर कस्तो मजाले खाइन्छ। यो लट्टे चाहिँ यत्रो भइसकेको छ। अनि आजको दिन चाहिँ खुल्ला भएको छ क्या, यस्तो राम्रो भएको छ क्या, वाउ। यस्तो दिन भयो भने चाहिँ काम गर्नु जाँगर चल्छ। यहाँ पनि टमाटर पाकेर केही नमानेर कटिङ टक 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 गर्छ है। आज त कटिङ गर्ने हो टक्क लाएर होइन। यो पहिले नै यो नरोपेको सिमी हो नि त, अन्त नाबो सिमी पनि फल्छ के यहाँ त यस्तो मजाले। म भन्छु नि यो ठाउँ त के राम्रो ठाउँ हो साथी, के राम्रो ठाउँ यो। म त नि ढले ढले भइगयो नि, बाटो पुग्दैन के। अलिक मलाई बाटो खुल्ला चाहिन्छ कि यो टमाटर अलिक योचोटि हामीले रोप्नु मिस्टेक गरेँ कि अलिक बाटोमै रोपिदिएछौँ नि र। ओ my, त्यही भएर यसलाई अलिक यता यता सारिदियो भने काउलीहरू फल्छ नि त। ल ठिक छ, गाई चटरिन्छ। हेलो आमा,
हेलो।
आमालाई चाहिँ अघि पठाएको, म चाहिँ खानपिन बा म रुमबाटै भिडियो सुरु गर्छु भन्छु होइन। अब हतार हुन्छ नि त भिडियो स्टार्ट गर्ने कि खानातिर पकाउने धन्दा भन्यो, खाना पकायो भन्यो, मुख धुयो, ब्रस गऱ्यो होइन, अनि अलिअलि मेकअप गऱ्यो, मेकअप चाहिँ गर्दिनँ, सनस्क्रिन लायो, हतार खाजा खायो, बनाइदियो। अनि आमा चाहिँ यता भइसिन्छ, घाँस काट्दैछ। पहिलेको याद आयो होला होइन तपाईँलाई घाँस काट्दा? जवानीको याद आयो होला, यस्तै काट्नुहुन्थ्यो होला नि त होइन आमा? आमालाई उमेरको याद आयो होला क्या आमालाई, यस्तै घाँस काटेर जिन्दगी गएको, अहिले पनि बिचरा घाँस काट्दै होइसिन्छ। कस्तो छ तपाईँको हालचाल?
ठिकै छ हजुर। घाँस काट्दैछु है एक मुठी। लुगा लगाएछ यस्तो नलगाऊ भने नयाँ लुगा पुरानो हुन्छ, थोरै थोरै लगाइ काम गर्यो।
आमालाई जे पनि गाउँघर जस्तै छ है आमा, जे पनि गाउँघरलाई बिर्सिनुहुन्छ तपाईँ यसै पारा भने
गाउँघरै गाउँघर हो नि।
हो र?
हो।
ठिक छ, त्यो पनि जान्नुपर्छ। अनि यो चाहिँ सिलाम हामीले छेउ आमाले बिउ चाहिँ मैले राखिदिएको, आमाले रोपिदिएको, दामी भएको छ क्या सिलाम चाहिँ। यो सबै उखाल्ने। ए म अखबरेले एकचोटि यस्तो हँसाएन हौ साथीहरू, खोइ ला भाँचिदिएछ। यहाँ हेर्नु न, फलेकै छैन यो अखबारी, यो सबै अखबारी खोर्सानी हालेको सम्म बाँचेर चाहिँ यति भएको छ। अनि मेरो पालो पनि बोडी हालिदिइहालेको कि। अब यहाँ चाहिँ यस्तो हुन्छ कि एउटा तरकारी मऱ्यो अर्को तरकारी लगाइदिइहाल्ने बर्खाभरि चाहिँ होइन, दसैँसम्म है। फेरि म यहाँ डबल टी सर्ट लाग्छु कि देखियो होला हौ अर्को टी सर्ट जामा लाउने। अनि अब हिउँदोमा चाहिँ त्यही एउटै मात्रै केराउ, काउली, बन्दा, के भन्छ अर्को त्यो बकुला होइन। त्यसपछि त्यो पनि फल्यो भने आउने, फलेन भने आएन। मा ठिक नै केही छैन। मेरो ड्रेसअप हेर्नु है यहाँ, टी सर्ट हेर्नु यहाँ, यस्तै लाउने हो। हेरौँ चस्मा आइरहेछ, चस्मा फेरि विदेशी चस्मा, यो चाहिँ विदेशी चस्मा। ओ my God, विदेशी, यो विदेशीबाटै लिएको। यो चाहिँ सोल्टी पतिर सोल्टी आनन्द दाइले ल्याइदिनु भएको रे यो चस्मा चाहिँ पहिले नै। मलाई पनि दिएको थियो होइन नि औषधि हाल्दा हाल्दा त्यो चाहिँ कहाँ गयो। अनि फेरि एउटा रहेछ एक्स्ट्रा, अनि ल्याइदिनु भएको थियो। औषधि हाल्दाखेरि चाहिँ सबै अब हामीभन्दा अर्को हुन्छ नि त नि, यसरी हाल्दा त आँखामा लाग्छ सेफ्टी, आमा झन्नै नाकको फुलिने हो रे मा ठिक नि। अब यसो गरेँ, मास्क लायो अनि र्याङकोट लायो अनि फेरि रि औषधि हालेपछि त म सुरक्षित छु भन्ने थाहा हुन्छ। मा ठिक्ने यो चाहिँ मैले यो टी सर्ट नफेरि बाहिर टी सर्ट लगाएको कि मा ठिक्ने देखेर। अब त भने चस्मा आइरहेछ, औषधि हाल्नलाई सजिलो भइरहेछ। आइया झट्टा झन्डै फुली चाहिँ ऊ छिटाइदिने रहेछ कि मा ठिक्ने। लगाइ अब केटीले कटिङ गर्यो है त। ओ साथीहरू, म चाहिँ
टुटा टुटा त कम छैन त हौ।
कटिङ गर्दैछु ढ्यामाढाम।
अस्ति टुटाको हाले होइन
त त्यो निम तेल बिना जाँदैन भने होइन,
कि भरे म एकछिन गएर आउनु पर्यो।
लु त्यही गरिदिनु। बिचरा आज हिमाल दाईको निन्द्रै गएको छैन, 4 बजी आएको रहेछ।
हो र?
अनि हामी हिजो झन्डै 8 बजीसम्म बसेको म र आमा, डर लागेर हिँडेको।
गम्बुट ल्याउनु पर्ने एउटा। त्यतिकै चिया नै मिठो थियो।
म पनि चिया मात्रै खाएर आएको, साइलालाई चिया बनाइदिएँ। त्यो झोलाबाट ल्याउनु न एउटा नयाँ। यो यसरी कटिङ चाहिँ किन गरेको भने साथी, यहाँ काउली पनि रोप्नु छ नि त। अब टमाटर चाहिँ अब राम्रो भयो भने आइहाल्छ, तर हामीले चाहिँ कति जेठ असार साउन भदौ ले भयो 3-4 महिना टिपिन्छौँ नि। हामीले चाहिँ जहिले टमाटर चाहिँ 3देखि 4 महिनासम्म मात्रै टिपिन्छ कि, अनि त्यसपछि काउली हालिदिनु पर्ने हुन्छ। अब असारदेखि टिप्न थालिन्छ, अनि साउन भदौ असोजसम्म चाहिँ टिप्छ भने 3 महिना हो कि हो मास्क लगाएर। अनि काउली मुनि हालिदिइरहने, त्यही भएर पात त्यसरी अलिअलि काटिदिएको, धेरै पनि होइन। साथीहरू कस्तो राम्रो हुन्छ क्या टमाटर, अब यस्तो मजाले पाक्छ होइन, यस्तो मजाले पाक्छ साथीहरू टमाटर। अब तर अब तरकारीहरू चाहिँ अहिले हाम्रो यस्तै यस्तै छ। जाउँ हिँड्नु ल। अनि यता चाहिँ मैले पातलै पातलै काटिदियो, पात फेरि धेरै किन बनाउनु। यत्तिको डाँडाले गर्दा होला हौ यो पनि राम्रो देखेको नि, भित्र राखौँ न।
खोला
लेटस त लानु पर्दैन हो, घरभरि छ।
यति त लाँदा भइहाल्यो नि।
त्यो खोल्नु न नि त्यही लेटससँगै। सो साथीहरू अब फाइनली म चाहिँ नुहाएँ। आमा भेनासँग आउँदै हुनुहुन्छ अरे है। म चाहिँ हिँडेको अब। अब आइपुग्न ए आउनु लागेको बहिनी भन्दै थियो। अब चाहिँ हिँड्यो केटी बारी होइन। अनि यहाँ हाम्रो आरो रुएर के होइन, यस्तो धेरै मोबाइलको क्रेजी छ। छिटो पठाइदेऊ कोकुलाई। म भर्खरै नहेर मैले उता बेड पनि मिलाएको छैन होइन। कस्तो अँध्यारो छ हौ यहाँ त, बत्ती नबाली त, बत्ती बाल्दा पनि यस्तो अँध्यारो जुम आउँछ कि होइन। के भयो यहाँ यस्तो हेरौँ टोकेर। अब गएर चाहिँ म काउली रोप्नु पर्ने हुन्छ होइन। अनि टक्क बनाएर मसाले कुटुङ कि कुटिने बगैँचामा नजाऊ तिमी। आज चाहिँ खाजा पनि खाइएन साथीहरू, कति भात ढिलो खाइयो। गएको खै फेरि यो चार्ज किन न अब एउटा। सो अब टक्क बारी हिँड्यो होइन। दाईहरू चाहिँ कस्तो भइ गइरहेछ भने हाम्रो चाहिँ टमाटर हराउँदो नि रहेछ होइन। सायद त्यही अब भाडामा हामी जस्तै भाडामा बस्नेहरूले अथवा खेती नगर्नेहरूले किन्छ होला। कसरी थाहा भएको भने चाहिँ एक त त्यो अस्ति नै अलिकति चाहिँ थाहा पाइसकेको थियौँ। अनि त्यसपछि फेरि के अरे त्यो एकजना दिदीले चाहिँ धानबारीमा 5-6 दाना भेटेको थियो अरे कि आल्लै टमाटर। अनि त्यो भएको कारणले चाहिँ तिमीहरूको हराउँछ नानी भनेर चाहिँ अझै मलाई गेस भयो होइन, अझै मलाई थाहा भइसक्यो। अनि अहिले चाहिँ हामी आफै पनि रुङ्नु गइरहेछौँ बेलुकासम्म। अब कतिखेर आउँछ त्यो थाहा हुँदैन। के हो त्यो? अनि यो चाहिँ चामलिङ राईहरू यति राम्रो राम्रो हुन्छ, सिलिक सिलिक परिरहेको छ नि, यस्तो राम्रो राम्रो छ। अनि चाहिँ भोलि चाहिँ गाडी आउँछ होइन। अनि दाइ र मेरो साइला भाइले चाहिँ टिप्दै हुनुहुन्छ उहाँ टमाटर। अनि म चाहिँ गएर काउली रोप्छु। कटिङ चाहिँ आधी मात्रै गरेर आएको, दुई टनेल बाँकी छ अझै कटिङ गर्नु। सो अब त्यही हो साथीहरू। काउली त धेर हुन्छ कि क्या हौ? हेरौँ त्यहाँ हेर्नुहोस् कस्तो राम्रो, यस्तो चाहिँ हेर्नु मन लाग्छ क्या मलाई। यति भनेपछि त मलाई ठामडाँडाको याद आउँछ क्या आमा यस्तो देख्दा। अनि माथि ठामडाँडामा अनि यस्तै कुहिरो लाग्यो गुरुङ च्यान। अनि त्यसपछि त्यो नामै गुरुङ च्यान हो है ठाउँको नाम चाहिँ ठामडाँडामा। अनि यता भस्मे डाँडा, यो देख्दा त मलाई त यस्तो फिल भयो साथीहरू, यस्तो फिल भयो। यो ठाउँमा त्यही भएर हतपति छोड्दिनँ कि म। पछि यो टनेल छोडे पनि यो ठाउँ छोड्नु मलाई गाह्रो छ। तर अब सधैँ त यहाँ के बसिन्थ्यो होला र कहाँ पुगिन्छ होइन। तर जस बसिन्जेल हावापानी राम्रो छ, एकदम ठिक छ होइन। काठमाडौँ बस्नु नै यस्तो ठाउँतिर बस्नु फाइदा छ, यो खेतीपाती नगरे पनि। म मेरो खोटाङलाई धेरै मिस गरेको छु। अब हामी चाहिँ यहाँ दाजुभाइ, यता पनि दाइ, यहाँ हामी
ओइ ल
के हुन्छ त खाना लु खाऊ न।
फ्यामिली सबैजनै टक्क बसेर
दाइ
आज दाइ आउनु भएको छ भन्न
खोइ त अनि यता ऊ मासु नल्याएको।
सुरु गर न, खाऊ न, खाऊ।
ल्याउने दाइ, म ल्याउँछु यता।
ल्याउने दाइ। ऊ सोल्टी पो त मेरो भेना चाहिँ के
म त चिसो मात्रै खाने भाइ।
बजाउने होइन, नखाने मासु खाने क्या?
नानी गिलास चाहिँ
हस्। सो मैले चाहिँ अघि नै भिडियो चाहिँ बनाउन सकिनँ होइन। हामी चाहिँ बारीबाट आएर दाइ ठ्याक्क आउनुभएको रहेछ नि, हतार हतार तरकारी सरकारी बनाएकोले चाहिँ बनाउन सकेको। ल गर्दै आऊ।
ए म त भयो मेरो फेस देखाउँछु भनेर।
ऊ चाहिँ आफ्नो फेस देखाउनु ल आउने हो, उसको नामै आफ्नो फेस देखाउने हो। यता चाहिँ हाम्रो डान्सर, यिनीहरूलाई म एक दिन आशीर्वाद दिनु छ साथीहरू। यता हेर्नुहोस्, यस्तो हिरोइनहरू छ।
दाइ पहिले पानी खानु हुने ग्लास कि हुन्छ भयो?
गिलास
होइन, मलाई होइन, हुन्छ मलाई त।
हजुर।
लु चिसो ल्याउ त, आउ न यहाँ सबै बसौँ लु। ए
यता नानी, यता यता आऊ तपाईँ यता ल।
आऊ ल, ऊ खाना खाने अरे यिनीहरू त। सोल्टी लु जाऊ खाना खानु, जाऊ ल,
ल ल ल, जाऊ ल।
म त नहोला।
केशव दाइ
नानी पछाडि
लु जाऊ।
बिस्तारै बिस्तारै
पछाडि अगाडि।
दाजु
हुन्छ। तपाईँलाई दुःख भयो त यो मैले यहाँ भोलिसकेको थिएँ।
ल ल
ए हुन्छ।
चेस लु, साइलाले पनि चेस गर्नु पर्यो। लु है खामै, कहिलेकाहीँ यसो रमाइलो।
सेरिका खाइदिइहाल्ने ल।
लु खाऊ खाऊ सानो खाऊ। भेना चाहिँ लु चिसो म सार्छु नि त।
होइन, यसले मासु खाँदैन त यो भुचेले लादा केटा।
आमै न आफ्नो फ्यामिली न चुप्रुक्क बिचमा बसिहालेछ।
खाँदैन खाँदैन खाँदैन।
होइन, यहाँ अलिकति दिनुपर्छ होला हौ यसलाई।
तपाईँ नखाने त रक्सी नै खाने त दाइ? लु ल्याउनु त्यो बियर म खाइदिन्छु।
अहिले यसो गरेर दिनुपर्छ नि सानो पारेर।
उता काका ए सोल्टीलाई चाहिँ भित्र भेना।
लिनु खाइदिनु।
दिदीलाई
तपाईँले खोलिसकेको हो?
एउटा खोलिसकेको, यहाँनिर खोलिसकेको छु। अहिले यहाँ सोल्टीले खानुहुन्छ नि नभए।
सोल्टीलाई उता चिसो दुइटा पनि राखिदिएको छ।
यहीँनिर
अँ त्यही राखिदिनु।
यहीँ राखिदिनु।
के मलाई?
हजुर लिनु लिनु।
म होइन, म त यो यतिमा पुगिहाल्छ होइन होइन होइन, म
खानुपर्छ सोल्टी।
दाइ बिस्तारो लिनु है, फिर्ता पनि चिसो
यो होइन होइन,
ए
भइरहेछ।
म यो धेरै खाँदिनँ कि।
लो यो चाहिँ अर्को पनि छ फेरि यहाँ।
म त यो सानोमै भेटिहाल्छ, कोहीले नखाने मान्छे भेटिहाल्छ त।
आज त हाम्रो पार्टी पार्टी छ है साथीहरू, त्यही पनि सबै सोल्टीहरू आउनु भएर भसुरा
दाइले त यो रक्सीहरू त लिनुहुन्न क्यारे है दाइ तपाईँ?
अँ, म लिँदैन नि।
यता केसर माथि।
ल ठिकै छ दाइ, नलिएकै राम्रो।
कस्तो
जाँडासी खाएन म त लास्टै बिग्रिन्छु त।
होइन दाइ?
म मातेँ भने मान्छेको फेरि यो सुन्नु, मान्छेको बोली नै सुन्नु मन पर्दैन। कहाँ एकान्त छ त्यो घारीभित्र हो कि ओडारभित्र होइन, त्यता गएर आनन्द लिनुपर्छ।
ए मैले के के राख्ने के
खाइहाल्दैन
रुलिएले के चिसो अझ खाना।
दाजु,
हजुर ए हुन्छ।
ए दाइलाई पो सारिदिएको रहेछ नि त्यो त ए
मासु खाउँ है भाइ।
किन?
म त बिर्सिगएछु।
बनाऊ के गर्नु हो, लिम्बूको है, एकदम सङ्गतमा भिज्नुपर्छ है राजा।
खानुपर्छ क्या।
यो के छ भने यहाँ एकदम हाम्रो चाहिँ मिक्स फ्यामिली भयो।
ल उता राख्नु छ यो।
हाम्रो मेरो सासु आमा मगर।
लु लु नाइन।